ल यो चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 14 मयूर धाप है। यो मयूर धापमा चाहिँ 8 धुर जग्गा बिक्रीमा रहेको छ। अब यो जग्गा चाहिँ जग्गामा आउनको लागि चाहिँ है मयूर धाप मेन चोकमा आइसकेपछि त्यहाँबाट पश्चिम छिरेर त्यो यो घरभन्दा माथिपट्टिको ढलान बाटोबाट सरल आएर तलतिर उत्तरतर्फ छिरिसकेपछि लगभग लगभग 30 मिटर तल छिरेपछि यहाँनिर एउटा बाटो आउँछ फेरि यो ग्राभल बाटो। यो 6 मिटरको ग्राभल बाटो यो किला ठोकेर बाटो पनि छुट्याइसकेको छ, जग्गा पनि छुट्याइसकेको छ, किता काट पनि भएको छ। यो 6 मिटर बाटो छिरिसकेपछि अब यो 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर छ। अब जग्गा चाहिँ तपाईँको 5 नम्बर किता पर्छ है। यो 6 मिटर बाटोबाट सरर लाएर गइसकेपछि जग्गा चाहिँ कहाँनिर पर्छ भने तपाईँको यहाँनिर यो बाटोबाट सर गएपछि 5 नम्बर किता कहाँनिर पर्छ भने तपाईँको जग्गा चाहिँ अब तपाईँलाई म देखाउँदैछु। यो डिल, यो एउटा सानो डिल, यो ढुङ्गा भएको डिलबाट उता तपाईँको त्यहाँ पर एउटा किला छ है। यो दक्षिण मोडा भएको 8 धुर जग्गा चाहिँ बिक्रीमा रहेको छ है, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 14 मुजुर धापमा। अब यहाँ स्कुलहरू पनि नजिकै छ है। अब स्कुल चाहिँ कहाँनिर भन्दाखेरि यो परको चाहिँ स्कुल हो, यो स्कुल हो होइन। स्कुल नाम चाहिँ मलाई पनि थाहा भएन। अब लोकेसनको चाहिँ अब यहाँ घरहरू ठुल्ठुलो बिल्डिङ घरहरू होइन, आरसिसी ढलान गरेको घरहरू, यो सबै यो लोकेसन घरै घर भएको ठाउँ हो। यो हेटौँडा उपमहानगरपालिका नै हो है। अब जग्गा चाहिँ ठ्याक्कै यहाँनिर पर्छ है। यो हो जग्गा, यो डिलबाट उता यहाँबाट त्यहाँ पर एउटा किला छ है। त्यो किलासम्ममा 8 धुर जग्गा चाहिँ बिक्रीमा रहेको छ है, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 14 मुजुर धापमा। मुजुर धाप भने मयूर धाप भने एउटै हो। अब लोकेसन यस्तो छ है, स्कुलहरू नजिक भएको, पानी बत्ती होइन, बाटोको सबै सुविधा भएको। यो चाहिँ अब बाटो चाहिँ अलिक ग्राभल छ, यो स्ल्याब भएको छैन, यो पछि गएर स्ल्याब पनि हुन्छ। यो अगाडिको ठाडो बाटो पनि स्ल्याब भएको छैन, यो पनि पछि गएर स्ल्याब हुन्छ है। ल जग्गा चाहिँ यही ठाउँमा हो, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ है।